दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछानेलाई आज रूपन्देहीबाट ललितपुर स्थित नक्खु कारागारमा ल्याइएको छ। धेरै पहिलेदेखि चर्चा चल्दै आएको हो, रवि लामिछानेले काठमाडौँ सरुवा गरी पाऊँ भनेर निवेदन दिएको, अदालतबाट यो निवेदनको सुनवाई हुँदै सदर भइसकेको, आदेश भइसकेको र प्रक्रिया अगाडि बढिसकेको अवस्था समेत हो। तर गृह मन्त्रालयको ठाडो आदेशबाट यो प्रक्रिया रोकिएको थियो र रवि लामिछानेको रूपन्देही कारागार बसाई अलि बढी नै चर्चामा आयो। कारण उनी विरुद्ध सरकारले राजनीतिक प्रतिशोध मात्र होइन, शारीरिक रूपमै कष्ट दिने गतिविधि गरिरहेछ भन्ने कुराले प्रमुखता पायो। खास गरेर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले रूपन्देही कारागारमै गएर रवि लामिछानेलाई भेट्दाको अवस्थामा जे जानकारी उहाँले सार्वजनिक गराउनु भयो, त्यो जानकारी सार्वजनिक भइसकेपछि रवि लामिछानेमाथि ज्यादती भएको छ, पञ्चायतकालमा पनि यस्तो खालको ज्यादती हुँदैनथ्यो भन्ने मान्यता स्थापित नै भयो, जसको कारणबाट केपी ओली नेतृत्वको सरकार सर्वाधिक आलोचित भयो। यो पञ्चायती मात्रै होइन, राणाकालीन शासकको रूपमा केपी ओली नेतृत्वको सरकारलाई चित्रण गर्न थालियो। अन्तत सञ्चार माध्यमहरू बीचमा दोहोरी चल्यो। एउटा सञ्चार माध्यमले निकै कष्ट दिएर राखिएको छ भनेर त्यहाँको सबै विवरण खुलासा गरियो भनेपछि अर्को केपी ओली नेतृत्वको सरकारसँग निकट भएको सञ्चार माध्यमले हावादारी समाचारहरू प्रकाशित गरेर रवि लामिछानेको कोठामा एसी जडान गरिएको छ, एकदम भिआइपी सुविधा दिइएको छ भनेर दुनियाँभरिका कुरा प्रकाशन गरेर घटनालाई अतिरञ्जित बनाउने काम गरियो। अनि कि रवि लामिछाने विरुद्ध अनर्गल प्रचार गर्ने काम अर्को मिडियाबाट हुन गयो, जो केपी ओली नेतृत्वको सरकारसँग निकट रहेको र विभिन्न प्रकरणहरूमा बिचौलियाको भूमिकामा आफूलाई प्रस्तुत गर्दै आएका व्यक्ति यसमा विशेष रूपमा चर्चित भए, बदनाम पनि भए, आलोचित पनि भए, जसको कारणबाट सञ्चार माध्यमप्रति अलिकति अविश्वास पैदा हुने गतिविधि पनि यो घटनाले सृजना गरिदियो। दर्शक, त्यसपछि लगत्तै राष्ट्रिय मानवाधिकारको टोली रूपन्देही कारागारमा पुगेर यथार्थता सार्वजनिक गरेपछि सरकार अत्तालियो। केपी ओली नेतृत्वको सरकार लोकतान्त्रिक सरकार होइन, यो गणतन्त्रवादी सरकार होइन, यसले पञ्चायतकालीन शासकीय शैलीलाई पछ्याइरहेको छ, यसले राणाकालीन शासकीय शैलीलाई पछ्याइरहेको छ भन्ने जस्ता आरोपहरू पनि लाग्न थालेपछि सरकार आत्तियो। एकातिर गृहमन्त्री रमेश लेखकका विरुद्धमा संसद अवरोध भइरहेको छ। संसद अवरोध भएको पनि तेस्रो महिना प्रवेश भइसकेको छ। तेस्रो महिना प्रवेश भइसक्दा पनि सरकारले अथवा सभामुखले संसद बैठक बहिष्कार गर्दै आइरहेका राजनीतिक दलहरूसँग संवाद गर्ने, उनीहरूलाई सहमतिमा ल्याउने, सहजीकरणको भूमिकामा आफूलाई प्रस्तुत गर्ने यस्ता खालका गतिविधिहरूमा क्रियाशीलता देखाइरहेको पाइँदैन। प्रधानमन्त्री तैचुप मैचुपको अवस्थामा हुनुहुन्छ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उछित्तो काट्ने, उनीहरूका विरुद्धमा अनर्गल अभिव्यक्तिहरू दिँदै आउने काम गरिराख्नु भएको छ। उहाँको यो कार्यशैलीले उहाँकै राजनीतिक उचाइ घटाइरहेको छ। यो मैले धेरै पटक चर्चा गरिसकेको छु दर्शकवृन्द। प्रधानमन्त्रीको भूमिकामा रहेका केपी शर्मा ओलीले सबभन्दा पहिले त आफूलाई म सत्तामा छु, सत्तामा भएको कुनै पनि व्यक्ति नेपालका सबै जनताको अभिभावक हो, सबै जनतामाथि परेको अन्यायको सुनवाई गर्नुपर्छ प्रधानमन्त्रीले। यति कुरा प्रधानमन्त्रीले बुझिदिने हो भने धेरै समस्याहरूको समाधान हुन सक्छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीमा यस्तो अहङ्कार विकसित भइरहेको छ कि उहाँले आलोचना सुन्न चाहनुहुन्न, विरोधीका कुरा सुन्नै चाहनुहुन्न, आफ्नै शुभेच्छुकहरूका पनि अलिकति आलोचना उहाँले सुन्ने धैर्यता राख्नुहुन्न। यो त विरोधी नै हो भन्ने कोणबाट उहाँ निष्कर्षमै पुगिदिनुहुन्छ। विश्लेषण गर्ने मात्र होइन, उहाँको निष्कर्षै हुन्छ। अलिकति उहाँलाई केही सुझाव दिने हो भने कमरेड यो भएन अथवा प्रधानमन्त्रीज्यू यो भएन, यसो गरौँ भनेर कसैले भन्यो भने ए त मभन्दा पनि बढी जान्ने हुने, तैँले मलाई सिकाउने, यो प्रवृत्ति प्रधानमन्त्री केपी शर्मा ओलीको आजभोलि अलि बढी ज्यादै नै विकसित भएको छ। हुन त यो प्रवृत्ति धेरै पहिलेदेखिको हो।
केपी शर्मा ओलीको प्रवृत्ति। तर यसपटक नेपाली काङ्ग्रेसको बैशाखी टेकेर प्रधानमन्त्री बनेपछि उहाँमा यो कार्यशैली, यो चिन्तन, यो अस्वाभाविक व्यवहार ज्यादै नसुहाउँदो तरिकाले विकसित भएर गइरहेको छ। देखिएको छ पार्टीभित्रै पनि उहाँ अत्यन्तै तानाशाह बनिराख्नु भएको छ, देखिएको कुरा हो। पार्टीभित्रका फरक मत राख्नेहरू कसैलाई पनि टिक्न नदिने यस्तो खालको कार्यशैली कम्युनिस्ट पार्टीमा हुन्छ त? त्यो पार्टीका नेताहरू, कार्यकर्ताहरूले किन आवाज उठाइरहेका छैनन्? यस्तो परिस्थिति विकास गरिएको छ कि त्यहाँ केपी ओलीको विरुद्धमा बोल्ने परिस्थिति नै छैन। जो बोल्यो त्यसलाई पोल्यो, केपी ओलीको डन्डा बर्स्यो त्यसको विरुद्धमा। अनि बोलेर के गर्ने? तै चुप मै चुप। केपी ओलीको निरङ्कुशतावादी डन्डा आफ्नै थाप्लोमा बर्साउनुभन्दा चुपचाप सहेर बस्नु ठिक छ भन्ने अवस्थामा नेकपा एमालेका नेताहरू पुगिरहेको अवस्था छ। केही दिन अघिसम्म पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिमा सक्रिय बन्ने निकै चर्चा भयो। त्यो चर्चाका बीचमा नेकपा एमालेको नेतृत्व पंक्ति ठुलो हिस्सा विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउने प्रयासमा भयो। त्यो प्रयासलाई शिथिल बनाउन केपी ओली नेतृत्वको आन्तरिक समूहले त्यसलाई निषेधै गरिदियो, पूर्व राष्ट्रपति राजनीतिमा सक्रिय हुन नआउने। यो धेरै पटक चर्चा भइसकेको विषय हो दर्शकवृन्द। तर मैले नेकपा एमाले भित्रको कार्यशैली, जुन कार्यशैलीको कारणले गर्दा केपी ओली मात्र होइन नेकपा एमाले पनि जनताबाट दूरी बढाउँदैछ भन्ने कुरा स्पष्ट भइरहेको छ भन्ने मैले सन्देश दिन खोजेको छु। अहिले केपी ओलीले मिसन 84 भन्दै हुनुहुन्छ। एमालेको निम्ति मिसन 84 वास्तवमा भन्ने हो भने हावाको बेलुन बनिरहेको छ। अब के को लागि मिसन 84 हो नेकपा एमालेलाई? जो पार्टी अहिले सत्तामा छ, जुन पार्टीको अध्यक्ष अहिले प्रधानमन्त्री छ, जुन पार्टीका धेरैजसो नेताहरू मन्त्री छन्, उनीहरूले भनिरहेका छन् मिसन 84 त आउन देऊ, मिसन 84मा नेकपा एमाले सरकारमा गयो भने के के गर्छ हेरौला। यो बगमफुसे कुरा किन आइरहेको छ? यो सबभन्दा उदेक लाग्दो विषय यो देखा परिरहेको छ। गर्न चाहने हो भने केपी शर्मा ओली त अहिले सत्तैमा हुनुहुन्छ त, अर्थमन्त्री नेकपा एमालेकै हुनुहुन्छ, कसले छेकेको छ? प्रधानमन्त्री, अर्थमन्त्री, भविष्य डाडु पन्यु त आफ्नै भयो नि त। विकासी योजनाहरू जे जे गरे पनि हुन्छ, जस्ता सुकै विकासका कार्यक्रमहरू जनतालाई प्रभावित तुल्याउने खालका, जनतालाई डेलिभरी दिने खालका के काम गर्न सकिँदैन सत्तामा पुगेको बेला। बजेट आफैसँग छ, सत्तामा आफू पुगेको छ, तर गर्न के खोजिरहेको छ भने मिडियामाथि डन्डा वर्षाउन खोजिरहेको छ। अनि यस्तो पार्टीले मिसन 84को नारा दिएर मिसन 84मा जनताले पत्याउने कुरा हुन्छ? सामाजिक सञ्जाललाई निषेध गरेर जबरजस्तीपूर्वक सरकारको तानाशाही लौरो वर्षाएर चुनावलाई प्रभावित तुल्याउने अनि मिसन 84को परिणाम निकाल्ने प्रयास हो भने फरक कुरा। तर त्यसरी परिणाम निकालिएपछि त्यसको परिणाम के होला फेरि? हुन त केपी ओलीले भाषणमै पनि भनिसक्नु भएको छ, यो असम्भव छैन। मैले जे भने, यदि नेकपा एमालेलाई हराउने प्रयास कसैले गर्यो भने त्यसलाई देखाइन्छ। यो धम्की प्रधानमन्त्रीको चेयरमा बसेको बेला उहाँले बोल्नु भएको छ। यस्तो बोल्ने मान्छेले के गर्ला, कस्तो गर्ला, कस्तो नगर्ला, के नगर्ला, जे पनि गर्न सक्छ यस्तो मान्छेले। यो धम्कीबाटै अहिलेदेखि सचेत बन्न जरुरी छ कि सामाजिक सञ्जाललाई नियन्त्रण गर्नको निम्ति कानुन किन ल्याइँदैछ। यही हो, तानाशाही लौरो वर्षाउने प्रयास भइरहेको छ। जो पार्टीले आन्तरिक पार्टी राजनीतिलाई लोकतान्त्रिक बन्न दिएको छैन, त्यो पार्टीले सत्ता सम्हालेको बेलामा आफ्नो पार्टीभन्दा बाहिर रहेका विपक्षी पार्टीहरूप्रति कस्तो व्यवहार गर्ला, आम जनताप्रति कस्तो व्यवहार गर्ला, सञ्चार माध्यमहरूप्रति कस्तो व्यवहार गर्ला, स्वाभाविक रूपमा अनुमान गर्न सकिन्छ। नेकपा एमालेको नेतृत्व पंक्तिमा रहेका नेकपा एमालेलाई फलाउने फुलाउने विस्तार गर्ने हरेक काममा योगदान पुर्याएका नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायत भीम रावल, विद्यादेवी भण्डारी नै भनौँ, अब यी सबैलाई नेकपा एमालेमा प्रवेश निषेध। यो तरिकाबाट केपी ओली किन चल्दै हुनुहुन्छ? यसले प्रश्न देखाइरहेको छ। यी विषयहरूमा पनि आलोचना गर्न पाइने छैन। आलोचनात्मक चेतको पनि विरोध गरिसक्नु उहाँले। आलोचनात्मक चेतबाट बाहिर आऊ, समर्थन मात्र गर, विरोध नगर। आलोचनात्मक चेतबाट विरोध हुन्छ। त्यो विरोध भनेको सुझाव पनि हो।
विरोधलाई सुझावको रूपमा ग्रहण गरिदिने हो भने जनताप्रति डेलिभरी पनि दिन सकिने अवस्था हुन्छ। केपी शर्मा ओली यसपटक प्रधानमन्त्री भइसकेपछि 13 महिना बित्यो। यो 13 महिनाको अन्तरालमा केपी शर्मा ओलीका कामहरू जनपक्षीय काम कतै भए कि भएनन्? के भन्ने? भएनन् हजुर भनेर भन्दाखेरि उहाँलाई आलोचनात्मक चेत भएका पत्रकारहरू भनेर आक्रामक बनिदिनुहुन्छ उहाँ। अनि ती पत्रकारहरूलाई अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लगाउन कानुन बनाउने तयारी गर्नुहुन्छ उहाँले। नेपाली जनताले मात्र होइन, संसारका जनताले अहिले सामाजिक सञ्जालको प्रयोग गरिरहेका छन्। अन्य मुलुकहरूमा सामाजिक सञ्जालको प्रयोग कसरी भइरहेको छ, त्यो किसिमको स्वतन्त्रता नेपालका जनताले प्रयोग गर्न पाउने कि नपाउने? अन्य देशका मुलुकहरूले जसरी सामाजिक सञ्जाललाई उपयोग गरिरहेका छन्, त्यो तरिकाले नेपाली नागरिकहरूले सामाजिक सञ्जालको उपयोग गर्न पाउने कि नपाउने? अहिलेको विज्ञान र प्रविधिले विकसित गरेको एउटा महत्त्वपूर्ण विकसित प्रविधि हो सामाजिक सञ्जाल, सञ्चार माध्यमको रूपमा विकसित भएको उत्कृष्ट प्रविधि हो यो। यो उत्कृष्ट प्रविधिलाई निरङ्कुशताको लौरो वर्षाउन सकिएला सामाजिक सञ्जाललाई। सीमा पारी गएर पनि त यो सरकारको विरोध गर्न सकिन्छ। अहिलेकै परिस्थितिमा हामी भनौँ, प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा कम्बोडियाली टेलिकम कम्पनीमा प्रधानमन्त्रीको लगानी छ भनेर नेपाली सञ्चार माध्यमहरूले मात्रै त बोलेनन् नि, अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि बोले, लेखे। उनीहरूको विरुद्ध के गर्न सकियो त? यो खालको फराकिलो सोच हुनु पर्यो सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूको। आज नेपाली सञ्चार माध्यमहरूलाई हामीले अङ्कुश लगाउँला, हामीले नियन्त्रण गरौँला, निषेध गरौँला, कर निर्धारण गरौँला, तर कतिपय फेसबुक सञ्चालकहरू बाहिरी मुलुकबाट सञ्चालित भइरहेका छन्, यति पनि जानकारी छैन हाम्रो देशको सरकारलाई। फेसबुक सञ्चालकहरूले जो रेभिन्यू पाइरहेका छन् फेसबुक मार्फत, त्यो विदेशमा सञ्चालन भएका फेसबुकले मात्र पाइरहेका छन्। नेपाली कन्टेन्ट राखिएका भए पनि विदेशमा खोलिएका खाता पनि विदेशमै खोलिएका हुन्छन्। अब यो चेत सबभन्दा पहिले केपी शर्मा ओली नेतृत्वको सरकारले, उहाँ मातहतको सञ्चार मन्त्रालयले, उहाँ मातहतको गृह मन्त्रालयले जानकारी लिन जरुरी छ। सबभन्दा मुख्य कुरा, भारतीय भूमिबाट, अमेरिकाबाट अथवा अन्य कुनै नजिकका देशहरूमा सञ्चालन भएर नेपालमा कन्टेन्टहरू हाल्ने काम गरिरहेका छन् फेसबुक सञ्चालकहरूले। ती फेसबुक सञ्चालकहरू नेपालको प्रमुख जिल्ला अधिकारीको कार्यालयबाट कसरी बन्द गरिने हुन्? ती फेसबुकहरूलाई कसरी नेपालको प्रमुख जिल्ला अधिकारीको कार्यालयमा दर्ता गरिने हो? यो विषयमा पहिले विज्ञलाई जानकारी लिन पठाउनु पर्यो, पहिले विज्ञबाट यो विषयमा अध्ययन गराइनु पर्यो पहिला, त्यसपछि के गर्ने भन्ने कुरा हुनु पर्यो। जहाँसम्म युट्युब सञ्चालकहरूलाई अङ्कुश लगाउने कुरा छ, युट्युब सञ्चालकहरू अनलाइन माध्यमहरूबाट सञ्चालित छन्। अनलाइन सञ्चालकहरूले सूचना विभाग र प्रेस काउन्सिलबाट आफ्ना अनलाइनहरू दर्ता गरेका छन्। पत्र पत्रिकाहरू प्रमुख जिल्ला अधिकारीको कार्यालयमा पञ्चायतकालदेखि नै दर्ता गर्ने प्रचलन रहँदै आएको हो र सँगसँगै सूचना विभागमा पनि पत्र पत्रिकाहरू सूचीकृत हुने चलन छ। प्रमुख जिल्ला अधिकारीको कार्यालयमा दर्ता भइरहेका छन्, सूचना विभागमा सूचीकृत भइरहेका छन्। फेरि प्रमुख जिल्ला अधिकारीको कार्यालयमा दर्ता गर्नुपर्ने भनेर यो नयाँ प्रावधान ल्याउन खोजिएको छ। एकातिर कम्पनी रजिस्ट्रारको कार्यालयमा कम्पनी दर्ता गर्नुपर्ने बाध्यता छ। अनलाइन दर्ता गर्न कम्पनी रजिस्ट्रारको कार्यालयबाट कम्पनी दर्ता गरि नै पर्छ। कम्पनी दर्ता गरिसकेपछि सूचना विभागबाट अनलाइन दर्ता गर्ने प्रक्रिया हो। त्यसपछि कर विभागमा गएर कर दर्ता गरिन्छ, आयकर दर्ता हुन्छ। फेरि यसरी दर्ता प्रक्रियाका झमेलाहरूसँग जुझ्दै जुझ्दै आएका सञ्चारकर्मीहरूलाई तथाकथित सामाजिक सञ्जाललाई नियमनको नाममा नियन्त्रण गर्ने उद्देश्यका साथ केपी ओली नेतृत्वको सरकारले जो डन्डा वर्षाउन खोजिरहेको छ, यो स्वयं नेकपा एमालेको निम्ति प्रत्युत्पादक हुनेछ। यो पनि मैले भनिरहेको छु, एमाले नेतृत्व पंक्तिबाट जे जे कामहरू भइरहेका छन् सबै कामहरू प्रत्युत्पादक भइरहेका छन्। दर्शक, एक एक फेरिस्त दिन सक्छु। केपी ओली यसपटकको सरकारको नेतृत्वमा आएपछि उहाँले रवि लामिछानेका विरुद्धमा 5वटा जिल्लामा मुद्दाको उठान गर्नुभयो। संसदीय छानबिन समितिले दिएको प्रतिवेदनमा टेकेर केपी ओली नेतृत्वको सरकारले मन्त्री परिषदको बैठक बसालेर मुद्दा चलाउने भनेर निर्णय गर्दै गर्दा कुन सहकारी ठगीमा मुद्दा चलाइयो? सहकारी ठगीको निम्ति प्रमाण चाहिन्छ कि चाहिन्न? बिना प्रमाण मुद्दा चलाइएको कारणले गर्दा आज 38-40 लाखको सङ्ख्यामा पुगिसक्यो रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर। यसले केपी ओली नेतृत्वको सरकारलाई प्रत्युत्पादन भयो कि भएन? प्रत्युत्पादक बन्यो नि त यो। यसले नेपाली काङ्ग्रेसलाई भन्दा नेकपा एमालेलाई नोक्सानी पुर्यायो कि पुर्याएन? यो गम्भीरतापूर्वक नेकपा एमालेको नेतृत्व पङ्क्तिले बुझ्ने कुरा हो, नेकपा एमालेको नेतृत्व पङ्क्तिले हेर्ने कुरा हो। प्रधानमन्त्री प्रचण्ड हुँदै गर्दा र गृहमन्त्री रवि लामिछाने हुँदै गर्दा जुन जुन मुद्दाहरूलाई त्यो बेलाको सरकारले निशाना बनायो त्यसमा प्रचण्डको पनि योगदान हुन सक्छ, तर मैदानमा त रवि लामिछाने गृहमन्त्रीको हैसियतबाट देखिएका थिए। चाहे नक्कली भुटानी शरणार्थी प्रकरणको होस्, चाहे ललिता निवास जग्गा प्रकरणको होस्, चाहे बाँसबारी छाला जुत्ता कम्पनी प्रकरण होस्, चाहे नेपाल बाल सङ्गठनको होस्, चाहे नेपाली स्काउटको जग्गा प्रकरण होस्, अथवा विद्युत महसुल ठगी गर्ने उद्योगपतिहरूसँग विद्युत महसुल उठाउने कुरा होस्, चाहे एनसेलको कर ठगी प्रकरणको कुरा होस्, चाहे भाटभटेनीको कर ठगी प्रकरणको कुरा होस्, यी सबै लगायत गिरिबन्धु टी स्टेट प्रकरण समेत फाइल त खुल्दै थिए नि त। यी फाइलहरू किन बन्द भए? यी सबै फाइलहरू बन्द गराउनुमा कसको भूमिका रह्यो? यो नेकपा एमालेको नेतृत्व पङ्क्तिले खोजी गर्न जरुरी छ। यसले पनि केपी ओली नेतृत्वको सरकार भएको कारणले गर्दा यही सरकारले यी सबै फाइलहरू बन्द गरायो। प्रष्ट रूपमा जनताले त बुझेका छन्। अनि जनताका बीचमा यो सन्देश गयो कि गएन? यो नेकपा एमालेको निम्ति प्रत्युत्पादक भयो कि भएन? यो गम्भीरतापूर्वक एमालेको नेतृत्व पङ्क्तिले विश्लेषण गर्न जरुरी छ, निष्कर्ष लिन जरुरी छ। केपी ओली नेतृत्वको सरकारले नेकपा एमालेलाई सिद्ध्याइरहेको छ र प्रधानमन्त्री केपी शर्मा ओली भएको कारणले गर्दा केपी ओलीको काँधमा राखेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बन्दुक पड्काइरहेका छन्। सारा आफ्नो पार्टी पङ्क्तिका भ्रष्ट आचरण भएका व्यक्तिहरूलाई चोख्याइरहेका छन्। देखिएको छ। जे जति अघि मैले चर्चा गरेँ भ्रष्टाचारका काण्डहरू, ती सबै भ्रष्टाचारका काण्डहरूमा नेपाली काङ्ग्रेसकै नेताहरू विभूषित भएका छन्। चर्चाको शिखरमा नेपाली काङ्ग्रेसकै नेताहरू छन्। तपाईँ हेर्दै जानुहोस्, आरजु देउवा ललिता निवास जग्गा प्रकरणमा, कैलाली टिकापुरको जग्गा प्रकरणमा चर्चित हुनुहुन्छ। बाँसबारी छाला जुत्ता प्रकरणमा विनोद चौधरी नेपाली काङ्ग्रेसकै सांसद हुनुहुन्छ। नेपाली स्काउटको जग्गा प्रकरणमा अहिलेका ऊर्जा मन्त्री दीपक खड्का नेपाली काङ्ग्रेसकै सांसद हुनुहुन्छ। त्यसपछि भाटभटेनी प्रकरणमा नेकपा एमालेको खोल ओढेका अहिले मिनबहादुर गुरुङ देखिए। त्यो बाहेक अरू सबै काण्डका हिरोहरू नेपाली काङ्ग्रेसकै नेताहरू छन्, नेपाली काङ्ग्रेसकै सांसदहरू छन्। त धेरैजसो त अख्तियारमा धाइरहेका पनि छन्। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ऊर्जा मन्त्री दीपक खड्कालाई तान्ने प्रयास गरिरहेको छ। उनलाई तान्ने प्रयास गर्ने क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 8 अर्ब जो डेडिकेटेड ट्रङ्क लाइनमा अहिले ऊर्जा मन्त्रीले जो मिनाहा दिने काम गरिराख्नु भएको छ, अब यो केपी ओली प्रधानमन्त्री आफै बदनाम हुनु भइरहेछ यो काण्डमा पनि, तर स्वार्थ कता जोडिएको छ? प्रश्न छ, ऊर्जा मन्त्री दीपक खड्कासँग जोडिएको छ। त दीपक खड्कालाई के कसरी तान्न सकिन्छ त भन्ने कुरामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राईले अहिलेका नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुख हितेन्द्र देव शाक्यलाई बोलाएर सोधपुछ गरिसकेको र यो डेडिकेटेड ट्रङ्क लाइनको 8 अर्बको हिनामिनाको बारेमा केही जानकारी लिएको र चासो व्यक्त गरेको कुरा बाहिर आइरहेको छ सञ्चार माध्यममा। हावा नचली पात हल्लिन्न भन्ने एउटा किंवदन्ती छ। त्यस आधारमा भन्नुपर्दा एकातिर अख्तियारको प्रमुख आयुक्त नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीका प्रिय पात्र हुनु र हितेन्द्र देव शाक्य पनि केपी ओलीकै प्रिय पात्र हुनु र ऊर्जा मन्त्री दीपक खड्का नेपाली काङ्ग्रेसका नेता हुनु। अब यसले समीकरणमा पनि के असर पुर्याउन सक्छ? हुन त दीपक खड्का नेपाली काङ्ग्रेसका सांसद हुँदा हुँदै पनि शेरबहादुर देउवाका प्रिय पात्र होइनन्, उनी शशाङ्क कोइरालाका प्रिय पात्र हुन्। शशाङ्क कोइरालाको कोटाबाट ऊर्जा मन्त्री पड्काएका यिनले ऊर्जा मन्त्रालयमा मनपरी गरिरहेका छन्। तर जति सुकै मनपरी गरे पनि उनलाई छुने हैसियत प्रधानमन्त्री केपी ओलीसँग छैन। अब जे जति केपी शर्मा ओलीले प्रधानमन्त्रीको हैसियतबाट मैले निकै राम्रा काम गरेको छु भनेर भन्नुभएको छ, ती राम्रा कामहरूको पनि थोरै थोरै चर्चा गरौँ दर्शकवृन्द। उहाँ पहिले प्रधानमन्त्री बन्नुभएको बेलामा पशुपतिमा 108 किलोको सुनको जलहरी लगाइयो। त्यो प्रत्युत्पादक भयो कि भएन उहाँको लागि? निकै प्रत्युत्पादक भयो नि, उहाँलाई फाइदा त गरेन त्यसले। आहा कति राम्रो काम गर्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले भनेर नेकपा एमाले भित्रै पनि कुनै कार्यकर्ताले बोलेको छैन यो विषयमा। त्यसकारण यसलाई पनि करेक्सन गरेर अगाडि बढ्नुपर्ने रहेछ भन्ने चिन्तन त आइरहेको छ नि त। अझ त्यहाँ सुन होइन पित्तल हो भन्ने सम्मको आरोप लाग्यो, तथापि सुनै हो भन्ने कुरा छानबिनबाट उहाँले प्रमाणित गर्न सफल त हुनुभयो। बाँकी सुन कहाँ गयो त 10 किलो? त्यो त देखिएन, 108 किलो, त्यसमा आलोचित हुनु परेकै छ। अर्को कुरो, दमकमा भ्यू टावर, सुन्धारामा टावर, यी सबै टावरै टावरहरूका गतिविधिबाट चर्चित बन्नुभएका, लोकप्रिय बन्नुभएका र निकै उपलब्धिमूलक कामहरू गरेको छु भनेर आफ्ना कामहरूको बखान गर्दै हिँड्नुभएका प्रधानमन्त्रीलाई यी सबै कामहरू पनि त प्रत्युत्पादक बनिरहेका छन्। त्यसकारण यसतर्फ पनि नेकपा एमालेको नेतृत्व पङ्क्ति सचेत बन्न जरुरी छ। मैले देखिरहेको के छु भनेपछि अहिले 2082 साल चलिरहेको छ। अब 11 महिना केपी शर्मा ओली नै प्रधानमन्त्रीमा रहनुहुनेछ। यो बेलामा केपी शर्मा ओलीले बुद्धि पुर्याएर अलि गम्भीर बनेर नेकपा एमाले मिसन 82मा स्थापित हुनुहोस्, भ्रष्टाचार विरुद्ध आक्रामक ढङ्गले प्रस्तुत हुनुहोस्, प्रतिशोधको राजनीतिबाट बाहिर निस्किनुहोस्, कम्युनिस्ट आन्दोलनलाई इमान्दारिता साथ अगाडि बढाउने एउटा कम्युनिस्ट आचरणमा चल्न खोज्ने नेताको रूपमा आफूलाई उभ्याउन प्रयास गर्नुहोस् त। यदि कम्युनिस्ट आन्दोलनलाई अगाडि उभ्याउन पनि सक्नुहुन्न भने एउटा मात्रै एजेन्डा लिएर अगाडि बढ्नुहोस्, जो एजेन्डा सबै आम नेपाली जनताले स्वीकार गर्नेछन्, जय जयकार गर्नेछन् तपाईँलाई, त्यो भनेको भ्रष्टाचार विरुद्धको एजेन्डा। रवि लामिछानेले प्रचण्ड प्रधानमन्त्री भएको बेलामा जुन जुन भ्रष्टाचारका फाइलहरू खोलिएका थिए ती सबै फाइलहरूलाई ल्याउनुहोस् त सत्तामा। आफ्नै विरुद्ध पनि गिरिबन्धु टी स्टेट प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओली स्वयं आलोचित हुनुहुन्छ, विवादित हुनुहुन्छ। कम्बोडियाको टेलिकम कम्पनीको सवालमा विवादित हुनुहुन्छ, स्विस ब्याङ्कको सवालमा विवादित हुनुहुन्छ। शक्तिशाली छानबिन आयोग गठन गर्नुहोस् त। मिडियाहरूलाई किन नियन्त्रण गर्नु पर्यो? मिडियाहरूले त मुक्त कण्ठले प्रशंसा गर्छन्। त्यो बेला प्रधानमन्त्री केपी शर्मा ओली भ्रष्टाचारका विरुद्धमा आक्रामक रूपमा प्रस्तुत हुन थाल्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले भ्रष्टाचारीहरूलाई अब कारबाहीको दायरामा तान्ने भयो। अब भ्रष्टाचारीहरू त्राहिमाम भागाभाग हुन्छन्। अब देशबाट भ्रष्टाचारको उन्मूलन हुन्छ। त्यसपछि आउने वर्ष जो ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचारको ग्राफमा नेपाललाई कहाँ राख्ला, कल्पना गरौँ त। पक्कै पनि गत वर्षहरूको ग्राफबाट सच्याएरै नेपालमा भ्रष्टाचार विरुद्ध क्रियाशीलता देखा परेको भनेर लेख्नेछ। सम्पत्ति शुद्धिकरणको सवालमा पनि ग्रे लिस्टमा परिरहेको नेपाललाई त्यो ग्रे लिस्टबाट बाहिर निस्किन यस्ता खालका क्रियाकलापहरूले नै मार्ग प्रशस्त गर्ने देख्न सकिन्छ। सकिएला त नेकपा एमालेको नेतृत्व पङ्क्तिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आगामी 11 महिनाभित्र यस्ता खालका सत्कर्महरूमा अगाडि बढाउन सक्ला? मिसन 84 त भन्नै पर्दैन, 82देखि सुरुवात हुन्छ यो। 82देखि नै यस्ता सत्कर्महरू सुरुवात गर्ने हो भने आगामी 11 महिनापछि मैले प्रधानमन्त्री पद शेरबहादुर देउवाजीलाई हस्तान्तरण गर्नेछु भनेर बोल्नै पर्दैन। स्वयं शेरबहादुर देउवाजीले ओलीजी तपाईँले राम्रो काम गर्नुभएको छ, तपाईँकै प्रधानमन्त्रीत्व निरन्तरता रहोस्, तपाईँले अच्छा काम गर्नुभएको छ भनेर शेरबहादुर देउवाले भन्नुपर्ने परिस्थिति सिर्जना हुन सक्छ। किनभने नेपाली काङ्ग्रेसभित्र भ्रष्टाचार विरोधी ठुलो जमात छ। भ्रष्ट आचरणका व्यक्तिहरूलाई जो समेटेर केपी शर्मा ओलीले मन्त्री परिषद बनाउनु भएको छ, यसको विरुद्धमा नेपाली काङ्ग्रेसभित्र आक्रोशको ज्वाला दनदनी बलिरहेको छ। त्यो आक्रोशको ज्वाला शेरबहादुर देउवाका विरुद्ध आक्रामक पनि बनिरहेको छ। यी सबै विषयहरूलाई मध्यनजर गरेर तदनुकूलको आचरण प्रदर्शन गर्न सक्नुहोला। उहाँले एउटा मिसन 82 भ्रष्टाचार विरुद्धको अभियान, लौ त नेकपा एमाले एउटा स्लोगान बनाओस् त, एउटा नारा बनाओस् त, यो नारालाई कार्यान्वयन गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेकपा एमालेको तर्फबाट मार्गनिर्देश गरोस् त। पार्टीले त पार्टी अध्यक्षलाई पनि मार्गनिर्देश गर्न सक्नुपर्छ नि त। यो आचरण प्रदर्शन गर्न सकिन्छ, आशा गर्न त सकिन्छ नि, किनभने कम्युनिस्टको खोल ओढेका छन् नेताहरूले। कम्युनिस्टको खोल ओढेका हुनाले गर्लान् भन्ने आशा गर्ने, तर गर्नेवाला छैनन् दर्शकवृन्द। यसबीच दर्शकवृन्द, मैले अन्तिम एउटा जानकारी गराइहालौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन र राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक सभापति रवि लामिछानेको बीचमा आजै भेटवार्ता हुँदैछ भयो भनेर निकै चर्चा भइरहेको छ, सामाजिक सञ्जालमा व्यापक भइरहेको छ। भेट गर्न बालेन शाह रूपन्देही पुगे भनेर पनि चर्चा आइरहेको छ। यो विषयमा मैले जानकारी लिँदा यो रूपन्देही गएको भन्ने कुरा होइन, गलत कुरा हो। आज रवि लामिछानेलाई काठमाडौँ ल्याइँदैछ अथवा ललितपुर नक्खु कारागारमा सरुवा गर्ने गरिकन रूपन्देही कारागारबाट गृह मन्त्रालयको पत्राचार भइसकेको र त्यो पत्राचारको आधारमा रवि लामिछाने काठमाडौँ आएर पनि नक्खु कारागारमा लगिसकेको अवस्था छ। त्यसले गर्दा अब गएर बालेनले भेट्न सक्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देहीको निर्वाचन क्षेत्र 3 मा 9 जना उम्मेदवारहरूलाई चर्चामा ल्याएको छ भने बालेनले एकजना ओम प्रकाश अर्याल नाम गरेका अधिवक्तालाई चर्चामा ल्याएको सामाजिक सञ्जालहरूमा आइरहेको छ। यही उम्मेदवारी संयोजन बारेमा केही छलफल गर्नको निम्ति बालेन र रविको बीचमा भेट हुन सक्छ, त्यो फरक कुरा हो। भेट भएर साझा उम्मेदवार यी दुईजनाले तय गर्न सक्नेछन् भन्ने आशा पनि पलाएको छ। अब रवि लामिछाने पनि ललितपुर कारागारमा सरुवा भइसकेको कारणले गर्दा यस्ता खालका असमझदारीका गतिविधिहरूमा जो मिडिया ट्रायल हुन खोज्छ ती मिडिया ट्रायलहरूलाई चिर्दै रवि लामिछाने र बालेन पनि सचेततापूर्वक अगाडि बढ्नुपर्छ भन्ने सुझाव सामाजिक सञ्जालबाट व्यापक आइरहेको छ। सबै राजनीतिक दलका नेताहरूले केवल बालेन र रविले मात्र गर्लान्, यिनीहरूले सिद्ध्याउलान् भन्नेतर्फ सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू अथवा विपक्षी राजनीतिक दलका नेताहरू पनि प्रभावित हुनु हुँदैन। मैले भने मिसन 82बाटै सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले आफूहरूलाई सञ्चालन गर्नुहोस्। मिसन 84 त अहिले सत्ताबाट बाहिर रहेकाहरूको लागि मात्र हो, चाहे माओवादी केन्द्र होस्, चाहे राष्ट्रिय स्वतन्त्र पार्टी होस्, चाहे राष्ट्रिय प्रजातन्त्र पार्टी होस्, जनमत पार्टी होस्, अरू सबै सत्ताभन्दा बाहिर रहेका पार्टीहरूको लागि मिसन 84 लागू हुन सक्छ। सत्तामै रहेका पार्टीहरूले मिसन 82 सुरु गर्नुहोस्। मिसन 82बाटै तपाईँहरूको राजनीतिक यात्रा सफलतातिर जान पर्ने हुन्छ। यो सुझाव हो। सुझावलाई कार्यान्वयन गर्ने नगर्ने तपाईँहरूको विवेकमा निर्भर हुन्छ। बुद्धिको बिर्को खोल्ने कि नखोल्ने तपाईँहरूको विवेकको कुरा हो। हस्, नमस्कार, म निमकान्त पाण्डे।